नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई एसएमएस डायरीमा। आज चाहिँ म तपाईँहरूलाई कोरियाको सस्तो मार्केट, सब्जी मार्केट घुमाउँदैछु। तपाईँलाई सरर देखाउँछु, हेर्नुहोला। त्यसपछि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। हामी चाहिँ अहिले पुरा तरकारी बजारमा छौँ।
जुत्ता बजार आयो अरे।
यता जुत्ता पनि छ, सस्तो सस्तो छ।
कता जान्छ? फर्किने बाटो दियो होइन, पर पुगेर आउने।
हेरौँ हामी साग हेर्नुहोस्, साग, अचार, माछा हेर्नुहोस्, माछा यसरी खान्छ कोरियनहरूले।
काँक्रा हेर्नुहोस् भने,
यता हेर्नुहोस्, यहाँ लोकल बजार हो यो।
माछा हेर्नुहोस्, मगमगी के अरे
गाउँ अन्डा हेर्नुहोस् यहाँ
उठ्दैछ।
भइहाल्छ। यता लगभग लगभग अलि बेलुकाको समय भएर लगभग बन्द भइसकेको स्थिति छ। यहाँ हेर्नुहोस्, मासु यसरी राखेको चाहिँ गाईको खुट्टा हो, खुट्टा करङ, सुँगुरको मासु। मासु यता चाहिँ खासै केही छैन, त्यो अन्तिम पसल रहेछ।
कोपी
कोपी यहाँ चाहिँ अहिले रात परेकोले पसल लगभग धेरै बन्द भइसकेको छ, पुरा बन्द भइसकेको छ यतातिर। यसरी थाकुनी थाकुनीमा राखेको हुन्छ माछा यसरी छ। यो चाहिँ
के लिने आज हामी? फाइनल्ली गाइज
फाइनली गाइस हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ अहिले। हेर्नु
खानेकुराहरू छ यहाँ। पोखर खाने कि काजु खाने?
के लाने हो,
छिटो भन के लाने?
हेर्नु यो चाहिँ केराको हो।
खै
Ocean. Thank you. Thank you, brother.
좋은 사람.
Thank you.
그러니까 항상 얘기와.
यता केही पनि छैन खासै।
아니, 이걸 그냥 데쳐가지고 씻어서 가져갔다가 초장은 별도로 가져가는 거야, 조그만한 거.
उहाँले लिँदै हुनुहुन्छ।
그래가지고 그 먹을 때 초장을 쳐가지고 그냥 바로 먹으면 된다 그래서.
त्यसपछि हामी लिन्छौँ आज एउटा कुखुरा। कुखुराको चाहिँ यहाँ पल्लोपट्टि छ। यसमा सायद रात धेरै परेको छ, बजिसक्यो, पाउन पनि सक्छ नपाउन पनि सक्छ। हामी यता
닭고기?
रहेछ, हेर्नुहोस्
4,000원 몇 개 줘요?
यो के को मासु होला,
어떻게 해줘요?
त्यसरी लागेको हुन्छ।
잘라서.
यो त्यता पर मेसिनले काट्छ,
म यहाँ व्यापार गर्ने मासुको आउनुहोस् गाइज, यहाँ चाहिँ नेपाली।
त्यता पर चाहिँ पिस पिस कस्तो साइजमा निकाल्ने हो त्यसरी आउँछ गाईको, अनि त्यसपछि बङ्गुरको। यो चाहिँ हामीले लिन लागेको चिकन काट्दै हुनुहुन्छ, साउजी हुनुहुन्छ उहाँ।
मिठो मिठो मासु खानुको लागि यहाँ आउनु होला।
एकदम राम्रो खालको पाउँछ यहाँ।
सधैँ मासु लिने पसल हो यो चाहिँ। अन्तको मिठो लाग्ने छोड्यो।
अहिले चाहिँ पुरा रात परिरहेको छ, हेर्नुहोस् रात परे पनि पुरा झलमल्ल छ। त्यता पनि यता पनि सागरी हो चारैपट्टिको बाटो। उहाँले काट्दै हुनुहुन्छ अहिले। गाइस भिडियो मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसपछि मिठो कमेन्ट पनि गरिदिनु होला है। रेडी भइसकेको छ, उहाँले प्याकिङ गर्दै हुनुहुन्छ, तयार भयो।
여보세요.